नेपाल संवत वास्तवमा नेपालीहरूको एउटा गौरवको विषय नै हो। अहिलेसम्म विद्वानहरूले भनेअनुसार संसारमा यस्तो खालको एउटा चाहिँ प्रचलनहरू कुनै पनि देशमा भएको छैन, जुन प्रचलन नेपालमा भएको छ। शंखधर साख्वाले जसरी नेपालीहरूलाई ऋणमा परेका नेपालीहरूको ऋण मोचन गरेर देशको नाममा नै संवत प्रचलनमा ल्याउनु भयो, यो एउटा आफ्नै एउटा मौलिकता र विशेषतायुक्त संवतको रूपमा यो रहँदै आएको छ। त्यसो भएको हुनाले यो सबै नेपालीहरूको लागि नै एउटा गौरवको विषय हो। यो संसारलाई नै एउटा चाहिँ नि उदाहरणीय विषय पनि हो। नेपालीहरू र नेपालमा कस्तो खालको एउटा चाहिँ नि उदाहरणीय काम हुँदो रहेछ र साँच्चीकै देशले नै गौरव गर्ने काम हुँदो रहेछ भन्ने संसारको लागि पनि एउटा उदाहरण हो। त्यसो भएको हुनाले हाम्रो लागि यो गौरवको विषय नै हो। यो शंखधर साख्वाको योगदानहरूलाई हामी जति उजागर गर्न सक्छौँ, जति जनस्तरसम्म पुर्याउन सक्छौँ, त्यतिकै यसले चाहिँ नि देशको लागि, समाजको लागि र चाहिँ नि दुःखमा परेका मान्छेहरूलाई सेवा गर्नको लागि एउटा प्रेरणा प्रदान गर्दछ भन्ने लाग्छ। राष्ट्रप्रति राष्ट्रियताको भावनाले ओतप्रोत गर्ने कुरामा पनि उहाँको योगदानहरूले प्रेरित गर्न सक्छ भन्ने लाग्दछ। त्यसो भएको हुनाले यसको एउटा छुट्टै नै महत्त्व छ, यसको विशेषता छ। आज यो जुन खालका अभियानहरू नेपाल संवतलाई अगाडि बढाउने कुराहरू, स्थापित गर्ने कुराहरू, शंखधर साख्वाका योगदानहरूलाई उजागर गर्ने जुन अभियान नेपालमा निरन्तर रूपमा हुँदै आइरहेको छ, विभिन्न ढङ्गबाट कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छन्। यो अभियानहरूले क्रमैसँग सरकारले पनि यसलाई मान्यता दिने कुराहरू पनि हुँदै आएका छन्। शंखधर साख्वा जो नेपाल संवतका प्रवर्तक हुनुहुन्छ, उहाँलाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्ने कुराहरू, त्यस्तै गरिकन नेपाल संवतलाई राष्ट्रिय मान्यता दिने कुराहरू र आज हामी सबैको एउटा चाहना के छ भन्दाखेरि यो नेपालीहरूको गौरवको विषय, एउटा संसारलाई नै उदाहरण दिन सक्ने विषय नेपाल संवतलाई यो औपचारिक रूपमा अथवा सरकारी स्तरमा दैनिक प्रचलनमा ल्याउने, व्यवहारमा चाहिँ प्रयोगमा ल्याउने कुराहरू हुन सक्यो भने धेरै राम्रो हुन्छ भन्ने कुराहरू जुन आइरहेका छन्। र अस्ति पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा दिन जाँदाखेरि यो विषयहरूमा कुराकानी भएको थियो र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले पनि कुराकानी गरेको छु र सम्माननीय प्रधानमन्त्रीज्यू निकै नै चाहिँ यो उत्साहित हुनुहुन्छ कि यो काम गर्नुपर्ने काम हो भन्नेमा उहाँ एकदमै तत्पर हुनुहुन्छ। तर यो जुन प्रयोगमा ल्याउने कुराहरूमा यसलाई कसरी एउटा चाहिँ वैज्ञानिक ढङ्गबाट हामीले प्रयोगमा ल्याउन सक्छौँ। अहिले हामी जुन सोलर सिस्टममा छौँ, दिन गएपछि रात आउने, रात गएपछि फेरि दिन आउने र यो मिति परिवर्तन हुने जुन चाहिँ नि हाम्रो अहिले प्रचलन छ र यो जुन चाहिँ नि लुनार सिस्टममा हाम्रो यो चाहिँ नि जुन चाहिँ नि यो तिथिमितिका कुराहरू रहेका छन्। यसले गर्दाखेरि व्यवहारमा ल्याउँदाखेरि यसलाई कसरी हामी चाहिँ नि प्रयोगमा ल्याउन सक्छौँ, व्यवहारिक बनाउन सक्छौँ भन्ने विषयमा एकदमै छलफल भइरहेको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको छ भने अहिले पनि उहाँले यहाँ पनि भन्नुहोला कि यसलाई व्यवहारमा ल्याउनको लागि कसरी एउटा सरल बनाउन सकिन्छ, कसरी व्यवहारिक बनाउन सकिन्छ, यसमा केही गरौँ भनेर भन्नुभएको छ। मन्त्रालयको तर्फबाट म त्यो प्रक्रियाहरू अगाडि बढाउने कामहरू गर्नेछु। र अर्को भनेको अहिले शंखधर साख्वा जो राष्ट्रिय विभूति हुनुहुन्छ र उहाँको एउटा चाहिँ नि सम्मानमा राष्ट्रले पनि एउटा सम्झने र सम्मान गर्ने र शंखधर साख्वाको योगदानलाई चिरस्थायी बनाउने र त्यसको लागि यो शंखधर साख्वाको नाममा राष्ट्रिय चाहिँ नि सरकारबाट राष्ट्रिय पुरस्कारको व्यवस्था गर्ने भनेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ। र यसमा यो मन्त्री परिषदमा पनि छलफल भइसकेको छ, सामान्य प्रधानमन्त्रीज्यूले पनि हुन्छ भनेर भनिसक्नु भएको छ र प्रक्रियामा केही चाहिँ नि अलिकति हामीले अलिक थप कामहरू गर्नु पऱ्यो भएको हुनाले अर्थ मन्त्रालयबाट सहमति पनि आइसकेको छ र यसलाई अब केही समयभित्र नै सरकारको तर्फबाट शंखधर साख्वाको नाममा 3 जना व्यक्तिहरू जसले यो क्षेत्रमा योगदान पुर्याउनु भएको छ, रु 1 लाखको हिसाबले 3 जना व्यक्तिलाई सरकारको तर्फबाट हरेक वर्ष पुरस्कृत गर्ने काम चाहिँ हुनेछ। त्यसैले म यो एउटा हामी सबैको लागि खुसीको विषय पनि हो, एउटा गौरवको विषय पनि हो र शंखधर साख्वाको योगदानलाई अझ चाहिँ उजागर गर्ने काममा हामी सबैले मिलेर गर्नुपर्छ। प्रतिष्ठानले अझ व्यवस्थित ढङ्गबाट काम अगाडि बढाउनुपर्छ। प्रतिष्ठानको कामलाई व्यापक बनाउनुको लागि प्रतिष्ठानलाई थप व्यवस्थित गर्दै व्यापक बनाउनु पर्ने आवश्यकताहरू पनि छ र यसलाई चाहिँ प्रतिष्ठानको कामलाई सहयोग पुर्याउने काममा सरकारको तर्फबाट साथ रहने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।